हालिरहेको त घुम्छ। अलिकति केही मिल्छ भन्नु?
कसलाई भन्छु नि हामी।
तपाईँले आज होइन, यो going to join formally, we believe you formally going to join part of the Gorkha Prajatantra Morcha है।
Yes, it's true.
त्यो एकछिन can you live एकछिन लाइभ त्यो हेडिङ नगर्नुहोस्, हेडिङ छोड्नु।
र विशेष सम्पूर्ण महानुभावहरूलाई आफ्नो आफ्नो चेयरमा बसिदिने अनुरोध गर्दछौँ। जति पनि आजको यस कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिने कारण अब हामी आफ्नो आजको कार्य सुरु गर्न गइरहेका छौँ। यसर्थ यस साइडमा हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, कृपया गरी स्टेजको देब्रे पक्षमा आइदिनु अनुरोध गर्दछु। र आजदेखि कर्म नै हाम्रो सिद्धान्तको सोच राखेर सहयात्री हुन आउने हाम्रो प्रमुख आजका व्यक्तित्वहरूलाई कृपा गरी हामी मञ्चको देब्रे साइडमा बसिदिन अनुरोध गर्दछु। कृपया सबलाई।
भाइ शुभम।
र विशेष आज र सबैजनाको ध्यान आकर्षण गर्दै आजको प्रमुख कार्यमा हामी प्रवेश गर्न गइरहेका छौँ। कर्म नै हाम्रो सिद्धान्त विचारधारालाई आत्मसात गर्दै आजसम्मको यात्रामा जोडिने सम्पूर्ण हाम्रा महानुभावहरूलाई एक मुष्टिमा गोर्खी अभिनन्दन साथै स्वागत जनाउँदै आजको यस समर्थन कार्यको सभा अध्यक्षको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति उपाध्यक्ष श्रीमान सतीश पोखरेलज्यूलाई आजको सभापतिको आसन ग्रहण गरिदिने विनम्र अनुरोध गर्दछौँ। राम्रो काम गर्नु गाह्रो हुन्छ, तर म राम्रो काम गर्नु थाक्दिनँ, पहाडको निम्ति, पहाडको जनताको निम्ति भन्ने अध्यक्ष अनित थापाज्यूको कुशल नेतृत्वले नै आजको दिनमा यस मञ्च सबैजनालाई एक जग्गामा लिएर अघि बढ्ने मञ्च पाएका छौँ। त्यसर्थ यस मञ्चको निम्ति र उहाँलाई हौसला बुलन्दको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारको तर्फबाट जोरदार ताली बजाएर उहाँलाई हौसला दिने, उत्साह दिने आग्रह गर्दछौँ। त्यसर्थ आजको यस कार्यक्रममा जति पनि हाम्रा सेन्टर नेतृत्वगणहरू उपस्थित हुनु भइदिएको छ, जति पनि समष्टि क्षेत्रबाट आउनुभएका महानुभावहरू हुनुहुन्छ, महकुमा स्तरीय महानुभावहरू हुनुहुन्छ, सबैलाई सबैजनाको मेहनत, सबैजनाको त्यागले आज एउटा सुन्दर पहाड, शान्तिमय पहाड बनाउन सक्षम बनिएका हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्षज्यूको चरण स्मरण गर्दै आजको सभा सुरु गर्न गइरहेका छौँ। र आजको सभामा विशेष हाम्रो मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिन्छौँ र सबैजना कार्यकर्ताहरूलाई धन्यवाद दिन्छौँ। र आजको सभालाई सम्बोधन गर्न हेतु सर्वप्रथम दार्जिलिङ महकुमा अध्यक्ष श्रीमान आलोक कान्तमणि थुङज्यूलाई यहाँ निम्ताइरहेको छौँ।
आजको यो आकस्मिक समर्थन सभाका सभाध्यक्ष श्रीमान सतीश पोखरेलज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका अध्यक्ष साथै प्रिय मित्र श्रीमान अनित थापाज्यू, महासचिव अमर लामाज्यू, साथै सम्पूर्ण प्रतिनिधिगण अनि आज हाम्रो परिवारमा समावेश हुन आउनुभएका साथी दाजुभाइहरू सम्पूर्णलाई म आन्तरिक हृदयबाट नै स्वागत जनाउँछु। धेरै भएको थियो यसरी नबोलेको, थुप्रै थुप्रै हाम्रो शुभचिन्तकहरूले मलाई मेसेजहरू पनि गर्नु हुँदै रहेछ पेजतिर, मेसेन्जरतिर, तपाईँ कहाँ हराउनु भयो भनेर। र हामी प्राय प्राय अन्तिम अन्तिममा बोल्ने, लास्ट क्या लास्ट लास्ट भन्छ नि हामी कि, आज एकैचोटि फर्स्टमै यसरी बोल्नु पर्दा त कस्तो कस्तो फिल हुँदै रहेछ। र मलाई थाहा थियो यो समय आउँछ भनेर, ढिलो छिटो भन्ने चाहिँ थाहा थिएन, तर समय आउँछ। किनभनेदेखिलाई कुनै पनि राजनीतिक पार्टी अथवा नेतृत्व आवेशमा भावनामा आएर होइन, एउटा पार्टीको धरातल भनेको चाहिँ सैद्धान्तिक रूपमा बलियो भएको हुनुपर्छ। बगम फुसे कुरा मात्र गरेर हुँदैन, तर साँचो हिसाबले हामीले समाजलाई केही दिन सक्छौँ कि, हामीले समाजलाई केही दिनुपर्छ, जातिलाई केही दिनुपर्छ भन्ने उद्देश्य लिएर अघि आएको हुनुपर्छ। र अब पहाडको जनताले मलाई लाग्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई स्वीकार गरिसकेको छ। कतिवटा जग्गामा पूर्ण बहुमत हासिल गर्न नसके तापनि बिस्तारै बिस्तारै समग्र पहाड नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन नयाँ सोच नयाँ विचार छ, कर्म नै हाम्रो सिद्धान्त छ भन्ने जुन एउटा बात छ, त्यसले सबै सबै पहाडलाई छोप्छ भन्ने मैले आशा साँचेको छु। समर्थन गर्ने मध्येमा मेरा अति प्रिय साथी दिपेन, सायद मसँग नजिक हुने तपाईँहरू जति पनि साथीभाइहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईँलाई याद छ छैन, म तपाईँहरूलाई के बताउन चाहन्छु भनेदेखिलाई चाहिँ मैले त भनेर सम्बोधन गर्ने मान्छे चाहिँ एकदमै कम्ती छ, एकदमै बिरलै छ। कि त म तिमी भनेको हुन्छु कि त तपाईँ सम्बोधन गरेको हुन्छु। तपाईँहरूले याद गर्नुभएको छैन। त भन्ने यो दुईटा हातको यो दुईटा धर्कामा तुर्छ मेरो, त्यहाँभन्दा बेसी छैन मैले त भनेर सम्बोधन गर्ने। र एकदमै हितैषी त भन्ने साथीहरूमा चाहिँ यो दिपेन पनि म। तर सिद्धान्तको कुरा गर्नुहुन्छ भनेदेखिलाई, आज पोचिङ गरेको, हन्टिङ गरेको कुरा गर्नुहुन्छ भनेदेखिलाई एक दुईपल्ट यो र ममा हाई हेलो के कस्तो छ, कस्तो चल्दैछ भन्ने भयो। कहिले पनि हाम्रो पार्टीमा त सामेल हुनुपर्छ साथी भनेर मैले मित्रताको नाजायज फाइदा कहिले पनि उठाइन, उहाँ सोध्न सक्नुहुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ यसरी हामी सिद्धान्तमा बसेर गर्ने काम गर्छौँ। व्यक्तिगत स्वार्थमा कहिले पनि लोलोपोतो गर्ने काम गरेनौँ हामी, यहीँ सोध्न सक्नुहुन्छ। तर हामीलाई थाहा थियो सिद्धान्त मन पराउँछ भनेर। आज जनताको राज भनेर जुन ढोङ्गी मान्छेहरूले सत्ताको निम्ति राल चुहाइरहेको थियो, त्यसको यथार्थ चाँडै नै साधारण जनतालाई त अलिकति समय लाग्छ, तर सत्तामा बसेपछि मेरा साथीहरूले चाँडै नै बुझ्छन् भनेर मलाई थाहा थियो, त्यो बुझे पनि। कस्तो खालको जनताको राज, कस्तो खालको जनताको राज। दार्जिलिङ म्युनिसिपालिटीमा लाइट जडान हुन्छ, अब त्यो कसैको हिसाबले त्यसको श्रेय कसैमा जान्छ भनेदेखिलाई कमसेकम त्यो कार्यक्रममा जसरी आज यहाँ खरसाङमा कार्यक्रम भइरहेको छ नि, पार्टीको सिस्टमको कुरा गर्नु भने आज खरसाङमा कार्यक्रम भइरहेको छ, तर म अहिले आएर प्रथममा मैले सम्बोधन गरिरहेको छु। किनभनेदेखिलाई यो समर्थन सभा दार्जिलिङ महकुमा समितिभित्रको दार्जिलिङ म्युनिसिपालिटी भएकोले गर्दा त्यो प्रोटोकलको हिसाबले पनि मैले सम्बोधन गरिरहेको छु नि। सिस्टम यसलाई भन्छ। त्यो लाइट जडान देख्नुभयो, जनताको राज भनेर को अघि कहाँ छ? चेयरम्यान छैन, भाइस चेयरम्यान कहाँ थियो? त्यो फ्रेमभित्र कहाँ छ? अहिले पनि सोसियल मिडियाको पेजेसहरूमा त्यो भिडियोहरू, त्यो तस्बिरहरू सुरक्षित भएर बसेको छ। त्यहाँ खोज्नुहोस् त जनताको राज भनेर को छ? इन्डाइरेक्टली जनताको राज भनेर चाहिँ मेरो राज भन्नु खोज्ने राज कहिलेसम्म टिक्ला? टिक्दैन। हामीले टुटाएको होइन यसरी। र यसरी सचेत भएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा तपाईँहरूको जुन समावेश छ एकदमै स्वागत योग्य छ, जनताले पनि बुझ्नुपर्नेछ। आज भन्दैछ उहाँहरूले त सत्ता छ, सत्ता आज जिटिएको कुरा गर्नु पर राख्यो भनेदेखिलाई त उहाँहरू त म्युनिसिपालिटीमा त सत्तासीन दलकाहरू हुनुहुन्छ।
अझ सत्तासीन दललाई त्याग परित्याग गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँहरूले समर्थन जनाउनु हुँदैछ। र हामीले सुन्दैछ फेरि यसमा क्यारेक्टर एसेसिनेसनको कुरा साह्रो सजिलो भएको छ। अचेल सिलगढीमा फ्ल्याट दियो, करोड करोड रुपियाँ दिएको छ अरे। हाम्रो ब्लोनज्यूलाई पनि त्यस्तै भन्दैछ, करोड करोड कहाँ दियो? हाम्रो त जातै त्यस्तो हो। हेर्नुहोस्, करोड करोड रुपियाँ छ भने त नि जति राखे भुतभुत गरेर देखाइ पठाइ पो हाल्छौँ त, कहाँ देखाइ पठायो? होइन हो नि, करोड रुपियाँ राखेपछि त फुरफुर भित्र काहीँ न काहीँ हाम्रो जुरुरु भइ पठाइहाल्छ। कहाँ देखाएको छ? कसैले देखाएको छ? आज राजनीतिक चेतनालाई झन् विशेष हाम्रो सत्तासीन दलको हाम्रो समर्थक अथवा हाम्रो पार्टीमा समर्थन जनाउने जति चाहिँ सबै करोडपति भइहाल्छ भन्ने छ। कहाँबाट हुन्छ यो क्यारेक्टर एसेसिनेसनको जुन हतियार छ त्यो प्रयोग गर्नु छोड्नुहोस्। हाम्रो विपक्षको साथीहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीलाई रिक्वेस्ट छ, बरु आफूले एनालाइज गर्नुहोस्, रेट्रोस्पेक्सन गर्नुहोस्, इन्ट्रोस्पेक्सन गर्नुहोस्, हाम्रोमा के कमी छ, हाम्रोमा के कमी हुँदैछ र आज समर्थकहरू, पार्टीको कार्यकर्ताहरू, नेतृत्वहरू छोडेर जाँदैछन्। जति नै हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाज्यूको, अमर लामाज्यूको, बाँकी मुनि मुनि नेतृत्वको जति नै चरित्र हनन गर्दा पनि किन उहाँहरूप्रति नै जनताहरू, किन उहाँहरूप्रति नै कार्यकर्ताहरू एट्र्याक्ट हुँदै जाँदैछ, किन आकर्षण उहाँहरूले हुँदै जाँदैछ? सोच्नुहोस्, भोलिको दिनमा यसरी नै तपाईँहरू क्यारेक्टर एसेसिनेसन हावाहरूको कुरो गरिरहनु भनेदेखिलाई जनता त होइन, तपाईँको परिवारले पनि तपाईँलाई साथ छोडेको हुन्छ। आज बत्तीको कुरा गर्नुहुँदैछ, खालि यहाँ आरोप प्रत्यारोप मात्रै। बत्तीको बिलको कस्तो प्रकारले के गरेर आज सरकारले 50% पनि तपाईँहरूले बुझाउनुहोस् भनेर गरिरहेको छ। लाइन हेर्नुहोस् भन्दैछ बत्तीको बिल नतिर्नु भनेर। ठिकै छ, नतिर्ला। पहाडको दुईटा सन्की नेतृत्वहरू, सन्की भन्छ उहाँहरूको त्यो राजनीतिक दुश्मनीको सनकमा उहाँहरूले बत्तीको बिल नतिर्नु भन्नुहुँदैछ। तर पहिला तपाईँले आफूले बत्तीको बिल नतिरेको देखाउनुहोस् त नोटिसहरू। तपाईँहरू आफूले चाहिँ पहिल्यै तिरिसकेको छ, आफूले पहिल्यै बत्तीको बिल तिरिसकेर जनतालाई चाहिँ फेरि मार्ने काम हुँदैछ। अब जनता सचेत भइसकेको छ। पञ्चायत चुनावको हेर्नुहोस् कुरा, जसरी हुन्छ हाम्रै पार्टीलाई आरोप लाउनु मात्रै। सोच्नुपर्ने विषय आएको छ यो कुराहरूमा। आज कालिम्पोङमा त्यति मित्रहरू आउनु भएको छैन रहेछ, कालिम्पोङमा त्यति असर परेको छैन, तर दार्जिलिङ जहाँसम्म लाग्छ सायद खरसाङमा पनि धेरै प्रभाव परेको जस्तो लाग्छ। सिट जति पनि घटेर गएको छ। सोच्नुपर्छ हामीले। हेर्नुहोस्, आज हाम्रो पपुलेसन घटेर जाँदैछ। यो राजनीतिक कुरो होइन, यो गहिरो सोच्नुपर्ने कुरा हो। कुनै समयमा अब पञ्चायत चुनावहरू आउँदैछ, कुनै समयमा तपाईँलाई यसको विस्तृत हिसाबमा बताउला, तर सोच्नुपर्ने कुरा छ। हामी दिन प्रतिदिन सेन्ससमा कमी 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 हुँदै आउँदैछौँ र अब पहाडमा सबै किसिमले अघि बढ्न सक्नुपर्छ, सबै सबै किसिमको कुराहरू लिएर। आज हामी खालि आफ्नो स्वार्थ मात्र हेर्नेपट्टि लागेका छौँ, त्यसलाई पर सार्नुपर्छ। र जो छोडेर गयो उनीहरू ठिक होइन, जो हामीसँग छ उनीहरू मात्र ठिक हो भन्ने सोच पनि तपाईँहरूले पर सार्नुपर्छ। र अस्ति हाम्रो ब्लोनज्यू, हाम्रो भूपी भाइ, उहाँहरूलाई पनि समर्थन गर्दा घेराउ गर्ने कुनै के गर्छ भन्ने कुराहरू थियो, त्यो भएन। र हाम्रो पार्षदगणहरू पनि तपाईँहरू पनि नसुर्ताई बस्नुहोस्, हामी त्यस्तो हुनु दिने छैनौँ। हाम्रो परिवारमा सामेल भइसकेपछि तपाईँहरूको सुरक्षाको जिम्मा पनि हाम्रोमा छ। आज नो मोर फियर भनेर चिच्याउँछ नि, त्यो नो मोर फियर बनाएर त्यो फियर फ्याक्टरलाई चाहिँ अघ्याएर सिट जुझाउने चाहिँ हामीहरू हो। त्यो फियर फ्याक्टरलाई परास्त गर्ने चाहिँ हामी हो। त्यो परास्त भइसकेको माहौलमा चाहिँ नो मोर फियर भन्नेहरू चाहिँ केही पनि काम लाग्दैन, याद गर्नुहोस्। र तपाईँहरू आउनुभयो परिवारमा, अब हामी परिवार भएर काम गर्नु सक्नुपर्छ, परिवार भएर काम गर्नुपर्छ। तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउँछौँ। अब यो एउटा सिस्टमेटिक पार्टीमा बस्यौँ, अब सिस्टम कस्तो हुन्छ तपाईँहरूले पनि हेर्दै जानुहुन्छ। र यसैमा तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत जनाउँदै र यसरी पहाडमा नयाँ सोच नयाँ विचार, कर्म नै हाम्रो सिद्धान्त भन्ने जुन विचारलाई अघि बढाएर पार्टीलाई मजबुत बनाएर फेरि समग्र पहाडको जनतालाई नै एकबद्ध बनाउनु सक्षम बन्दै गइरहेको अनि भोलिको दिनमा पहाडको 100% जनताले पक्का नै छान्छ भन्ने जुन हाम्रो नेतृत्व श्रीमान अनित थापाज्यूको नेतृत्वलाई पक्का नै स्वीकार गर्छ भन्ने जुन छ, जुन एउटा अहिलेसम्म जुन परिवेश बनाइसक्नु भएको छ र आफ्नो सफल नेतृत्वले सबैको मन जित्न सफल भएका मेरा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई धेरै धेरै बधाई टक्राउँदै आजको मेरो छोटो सम्भाषण यही शेष गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रा दार्जिलिङ अध्यक्ष आलोक कान्तामणि खिमज्यूलाई। र विशेष अब हामी समर्थन कार्यमा गइरहेका छौँ र मञ्चमा म निम्ताउन चाहन्छु कर्म नै हाम्रो सिद्धान्त विचारधारा लिएर अघि बढिरहेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई र कृपया गरी सबैजनाले थपडी मारेर अभिनन्दन गरिदिन अनुरोध गर्दछौँ। त्यसरी नै महासचिव अमर लामाज्यूलाई, आलोक कान्तामणि थुलुङज्यूलाई पनि यहाँ निम्ताइरहेका छौँ। हाम्रो रतन थापाज्यूलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछौँ। र सेक्रेटरी हाम्रा पोखरेलज्यूलाई पनि मञ्चमा आइदिनु र आजका अध्यक्ष सतीश पोखरेलज्यूलाई पनि कृपया गरी मञ्चमा आइदिन अनुरोध गर्दछौँ। र यसरी नै आजको यस कार्यका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विचारधारा साथै अनित थापाज्यूको कुशल नेतृत्वलाई आत्मसात गर्दै आउनुहुने, समर्थन गर्न आउनुहुने हाम्रा आदरणीय विष्णु मल्लाज्यूलाई, वार्ड नम्बर 7 विष्णु मल्लाज्यूलाई यहाँ मञ्चमा बोलाइरहेका छौँ। वार्ड नम्बर 2बाट दिपेन ठकुरीज्यूलाई यहाँ मञ्चमा निम्ताइरहेका छौँ। यसरी नै वार्ड नम्बर 19बाट सुन्दम लामाज्यूलाई यहाँ मञ्चमा निम्ताइरहेका छौँ। वार्ड नम्बर 4का गणेश प्रधानज्यूलाई यहाँ मञ्चमा निम्ताइरहेका छौँ। यसरी नै शरण छेत्रीज्यूलाई पनि यहाँ मञ्चमा निम्ताइरहेका छौँ। र आज उहाँलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै हाम्रो सम्पूर्ण टोलीबाट झन्डा साथै खदा लगाएर आजदेखि हाम्रो परिवारमा प्रवेश भएको यस मञ्चबाट घोषणा गर्दै तपाईँहरूले थप्पडी मारेर उहाँलाई परिवारभित्र न्यानो स्वागत साथै अभिनन्दन गरिदिने अनुरोध गर्दछु। र यसरी नै पहाडलाई शान्ति, विकास साथै यथार्थको राजनीतिमा डोर्याउनु हुने अनित थापाज्यूलाई आजको बेलाले थप्पडी मार्दै स्वागत गरिदिने अनुरोध गर्दै अभिनन्दन गरिदिने अनुरोध गर्दछौँ। भाइस प्रेसिडेन्ट हाम्रा प्रभास्कर गुरुङज्यूलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। भाइस प्रेसिडेन्ट सबै मिली पहाडलाई विकासतर्फ र शान्तिको तर्फ लैजाने यो एकता सधैँभरि रहिरहोस् भन्ने हामी प्रार्थना पनि गर्दछौँ। र एउटा फोटोको निम्ति कृपया अध्यक्ष महोदय अनित थापाज्यू साथै सचिव महोदय।
हाम्रा सम्पूर्ण आजदेखि हाम्रो परिवारमा आउने सम्पूर्ण सरहरूलाई न्यानो अभिनन्दन गर्दै र यसै क्रममा वक्तव्यको क्रममा हाम्रा आदरणीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष प्रभास्कर ब्लोनज्यूलाई यहाँ मञ्चमा निम्त्याइरहेको छौँ।
माननीय आजका यस समर्थन कार्यक्रमका सभापति महोदय, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा प्रिय अध्यक्ष श्री अनित थापाज्यू, महासचिव श्री अमर लामाज्यू, केन्द्रीय नेतृत्व, साथै हाम्रा सभासदगण, साथै यस सभामा सम्पूर्ण जतिजना भेला हुनुभएको छ तपाईँहरू सबैलाई एकमुष्टमा सम्बोधनमा राख्दछु। र प्रथम त आज हामीसँग नगर पार्षदहरू जतिजना सम्मिलित हुनुभयो तपाईँहरू सबैलाई न्यानो स्वागत जनाउँदछु। हाम्रो विचारमा, हाम्रो टिममा तपाईँहरू सम्मिलित हुनुभयो, तपाईँहरूलाई स्वागत साथै न्यानो अभिवादन टक्राउँदछु। र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि आज म अति नै हर्षित र खुसी छु, किनभने समर्थन गर्ने नगर पार्षदहरूमा मेरो समष्टिको 3जना आउँदाखेरि मेरो समष्टिको कोटा पुरा भयो। अस्तिसम्म चाहिँ प्रमस्कर ब्लोन 1 करोड र एउटा गाडीमा गयो भन्दै थियो, तिमीहरूलाई के फ्ल्याट र के भन्दैछ है, मलाई पनि राख्दै एउटा 1 करोड र उयसमा बिक्री भयो, घर घेर्नुपर्छ यो मान्छेको, जनताको आकांक्षाको विरुद्धमा गयो भन्यो, समष्टिको सबै डल्लो पारेर एक थुपारिदिए। अनि अब तिनैजना मेरो नगर पार्षद मात्रै छोडिएको थियो, आज जोइन भयो, मेरो परिवार चाहिँ पुरा भयो। अब यहाँबाट चाहिँ थाहा पाउनुपर्छ कोही कुन व्यक्तिको फेसले चाहिँ इलेक्सन जित्दैन, यो चाहिँ थाहा पाउनुपर्छ। मेरो फेसले जितेको, अध्यक्षको फेसले जितेको भन्छ नि, घुमजोरङलामा उसको फेसले जितेको रहेछ कि हाम्रो फेसले त जित्दैन, हाम्रो मेहनतले जितेको रहेछौँ, यहाँबाट प्रमाण। अनि कुरा चाहिँ खालि पैसाको छ, मेरोमा 1 करोड र एउटा गाडी, अर्को दाजुले चाहिँ 15 लाख भनिदियो, झन्डै बुढाबुढीको झगडा भयो भने घरमा चाहिँ ल्याउँदैन, कहाँ लागोस् भने जस्तो नि, घरि 1 करोड अर्कोले 15 लाख, आमाम कुरा चाहिँ ठुल्ठुलो, त्यो सपनामा पनि नदेखेको जस्तो पैसाहरू। तर दाजुलाई म एउटा कुरो उहाँहरूलाई भन्न चाहन्छु, यी सभासद, यी नगर पार्षदहरू र म स्वयंलाई जतिको करोडौँको ब्लेम लगायो, पैसाकै मात्रै त कुरा गर्छ, यतिमा बिक्री भयो, फ्ल्याटमा बिक्री भयो, गाडीमा बिक्री भयो, पैसामै बिक्री भयो होला, उहाँ अरबपति खरबपति मान्छे होला, तर एउटा कुरो याद राख्नु, हामी पनि महाकाल डाँडाको तेर्सोमा चाहिँ भिख माग्ने भिखमङ्गा चाहिँ होइन, पैसाको कुरो हामीसँग नगर्नु। आज पैसाकै कुरो गर्छौ भने यत्रो दिन तिमीसँग साथमा बसे, तिमीले आज खुल्ला रूपमा भनिदेऊ यो प्रमस्कर ब्लोनले चाहिँ तिम्रोबाट कति पैसा लग्यो, यो चाहिँ आज देखाइदेऊ त लु, भन कति पैसा लग्यो। अरे दाजु मन मनमा याद छ होला त, तिम्रो पैसा जोगाइदिने व्यक्ति त म पो त, म हो। हुँदैन दाजु, यसरी सिमेन्ट र रड बाँडेर राजनीति गर्नु हुँदैन, यसरी अन्डा बाँडेर राजनीति गर्नु हुँदैन, यो राजनीति गर्ने तरिका होइन। सिमेन्ट र रड त सरकारले पो बाँड्छ त, कहाँ तपाईँले बाँडेको? यसरी राजनीति गर्नु हुँदैन भनेर दिल्ली आएर पैसा जोगाउने भाइ त तिम्रो म पो हो त। तिमीसँग उफ्रेको साथीहरूले त याद छ, तिमी भोकहडताल बस्दाखेरि गाडीको नाफा पनि खाँदै थियो, होइन भने गाडीको हिसाब लेख्ने मान्छे म हो। अनि आज यी भाइहरूले उहाँहरूले सत्ता छोडेर यता आयो हामी भएकोमा, किन? जनताको राज, जनताको राज, जनताको राज त कुरा छ नि। मुकुट चाहिँ ग्लेनरिजमा, मुखले चाहिँ जनताको राज, मुकुट चाहिँ ग्लेनरिजमा, सिंहासनमा चाहिँ भरत, खडौ चाहिँ रामकै, के को जनताको राज? खुला रूपमा यी भाइहरूले काम गर्नु पाएनन्, उनीहरू पनि त नगर पार्षद हो, उनीहरूले आफ्नो वार्डमा एउटा वचन दिएको छ, त्यो पुरा गर्नु खुल्ला रूपमा पाएन, उकुस मुकुस भएर चाहिँ यो भाइहरू आज यहाँ समर्थन गरेर आएको। के को जनताको राज? 10-10 लाखको काम बाँड्दाखेरि त तिम्रो सेन्ट्रल कमिटीको दुईजना मान्छे त फिक्स हुन्थ्यो त नगरपालिकामा। त्यो हो जनताको राज? चेयरम्यानलाई काम गर्नु दिनु छैन, बिचरा एकजना मान्छे फिक्स राख्दैछ, चेयरम्यानको एडभाइजर पऱ्यो, चेयरम्यान जहाँ जहाँ गयो ती ती रिपोर्टिङ। यो हो जनताको राज? त्यहाँ चौकीमा देख्ने रूपमा मात्र दाजु छैन, अदृश्य रूपमा दार्जिलिङ नगरपालिका दाजुले चलायो। त्यो दाजुको राज हो, जनताको राज होइन। यसकारण चाहिँ उहाँहरू प्रताडित भएर आज हामीसँग समर्थन गर्न आएको छ। राम्रो काम गर्नुभयो, किनभने राम्रो काम किन गर्नुभयो भन्यो भने कतिजनासँग चाहिँ साथ नदिनै रहेछ, नराम्रै हुँदो रहेछ। मैले त छिट्टै चाल पाएर आएँ, ढुक्कै भयो मलाई त। नभए जहाँ छुयो ती बिगार्छ। मेसी जस्तो प्लेयर भएको टिमलाई बिगारिदिएको हेर्नुहोस् त, अन्त खत्तम बनाइदियो त। अब एक महिना अर्जेन्टिनालाई समर्थन गर्छु सबै पार्टीले भने, होल पार्टीले अर्जेन्टिनालाई एक महिना समर्थन गर्छु भनेर त्यो के बोलेको थियो उत्पटाङ। अन्त कमिसनरहरू के गर्नु एक महिना त? सबैले त अर्जेन्टिनालाई समर्थन गर्नु भएन, यिनीहरू त जनताको काम गर्नु आएको, अनि हामीसँग जोइन गरेर अब जनताको काम गर्छ नि। कतिको खराब छ। हिजो एउटा भाइलाई मैले फोन गरेँ, भाइ तेरो टिमको पनि मलाई साह्रै हालत राम्रो लागेन भने मैले। किन जोजो भने, त्यो त जर्मनी त हो, जर्मनी टिम पनि राम्रो, अस्ति त सँगै बसेर जर्मनीको झन्डा हल्लाउँदै थिइस्, खराब हुन्छ होला भनेको थिएँ, हेर्नुहोस् बेलुका खराब भयो। अब एक दुईजनाले पोर्चुगलको झन्डा पनि सँगै हराएको कि म खतरा लाग्दैछ पोर्चुगललाई। यसकारण जहाँ छोयो ती खराब पार्छ, त्योभन्दा राम्रो जनताको सेवा गर्न आएको एक परिवार भएर खुल्ला आकाशमा जस्तो सेवा गर्नु पाउनुपर्छ। जुन कुरो चाहिँ उहाँहरूले पाउनु भएन, जनताको राजको नाम मात्र भयो, जनताको राज थिएन त्यहाँनिर, उहाँको राज थियो, त्यो हाम्रो पार्टी नाम मात्र भयो, हाम्रो पार्टी भएन, उसको पार्टी भयो। यसकारण तपाईँहरू आज जनताको राजको साथ दिनु यहाँ आउनु भएको छ, तपाईँहरूलाई न्यानो स्वागत छ। हामी मिलेर काम गरौँ। अब गुम्जोरङलाई त शेष भइगयो, सक्यो गुम्जोरङलाई फिनिस। मेरो 3 जना सभासद उब्रेको थियो, 3 जना सभासदको टिम पनि मसँगै भयो, समष्टिको जम्मै मसँग छ। अब 2-3 जना छैन होला, त्यो त नहोस् पनि, सबै राखेर 100% बनाउनु हुँदैन, त्यो नहुने नहोस्। मेरो समष्टि एकमुष्ट भयो, किनभने हामीले जुन वचनहरू दिएका छौँ समष्टिको जनतालाई, अनित दाजुको नेतृत्वमा त्यो हामीले पुरा गरेको हुनुपर्छ, पुरा गरेको हुनुपर्छ। 100% सक्दैनौँ होला, 100% कहीँ पनि सक्दैनौँ, 60% गऱ्यो भने पनि इमान्दारिता र निष्ठा चाहिँ 100% जनतालाई देखाउनुपर्छ। जुन कामको निम्ति हामी खडा भएको थियौँ त्यो काम हामी पुरा गर्नेछौँ। अब मेरो त झन् टिमै पुरा भयो, झन् नगर्ने त अब कुरै आएन। र अनित दाजुको नेतृत्वमा घुमजोरबङ्गलालाई म झिलिमिली बनाउँछु भनेको थिएँ अस्ति, भनेर बेलुका घरमा गएर चाहिँ झुकझुक झुकझुक हुँदै थियो। अब त झन् ढुक्कै भयो, टिमै आयो, झन् झिलिमिली बनाउँछु नि, अब ढुक्कै छ। यसकारण उहाँहरूलाई फेरि फेरि स्वागत गर्दै यी कार्यक्रम यो पार्टीलाई जुन प्रकारको दृढ बनाएर लानु हुँदैछ त्यसको निम्ति हाम्रो अध्यक्ष अनित थापाज्यूलाई मुरी मुरी बधाई दिँदै तपाईँको नेतृत्वमा हामी पहाडलाई एउटा नयाँ गोरेटोतर्फ लाने कोसिस गर्छौँ भन्ने, एउटा टिम भएर कोसिस गर्छौँ भन्ने प्रतिश्रुति दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you, धन्यवाद।
Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount.
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463। Mahavir Electricals 50 से।